भोजपुर तीनतलेका किसानको मुख्य आम्दानीको स्रोत बन्दै चिराइतो। भोजपुर खडानन्द नगरपालिका 10 तीनतलेका किसान बहुउपयोगी जडीबुटी चिराइतोको व्यावसायिक खेतीमा जुटेका छन्। चिराइतोबाट मकै, आलु लगायतको बालीको तुलनामा राम्रो आम्दानी हुने भएपछि किसानहरू चिराइतो खेतीमा जुटेका हुन्। तीनतले क्षेत्रका किसानले चिराइतो बिक्रीबाट एक पटकमा न्यूनतम 1,50,000देखि 12 लाखसम्म आम्दानी लिने गरेको स्थानीय कृषकको भनाइ छ। उत्पादन भएको चिराइतो घरबाट नै ठेकेदारहरूले लैजाने गरेको स्थानीय कृषकले बताउने गरेका छन्।
मैले अब यो खेती गर्न थालेको चाहिँ तपाईँको लगभग 9देखि 9-10 वर्ष भयो र अब सुरुमा चाहिँ तपाईँको थोरै थोरै एरियामा हामीले अनुभवको लागि उ गऱ्यौँ। अहिले चाहिँ त्यही 25-26 रोपानीमा चाहिँ खेती लगाएको छु। लगभग 25-26 रोपानीमा तपाईँको 12-15 लाख लगभग कम्तीमा त्यतिसम्मको आम्दानी चाहिँ गर्न सकिन्छ तपाईँको।
हाम्रो चाहिँ यो आजभन्दा 10 वर्षदेखिको सुरु गरियो। आजसम्ममा आय स्रोत त आलु मकै भन्दा त यो अलिकति नगदे बाली भएको कारणले वार्षिक आम्दानी चाँडो आउने र ठेकदारहरू घरमै आइदिएको हुनाले र यहीँबाट बेच्न अथवा निर्यात गर्न सकिने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति हामीले अलिकति जडीबुटी पनि भएर अलिकति अग्रिम अब नगदे बालीमा राखेका छौँ र यसरी नै खेती पनि गर्ने र हामीले बेर्ना उत्पादन गर्ने काम पनि गरिरहेको छौँ। हाम्रो 10 मनसम्म हुन्छ।
चिराइतो बारीमा छरेको 26 देखि 27 महिनासम्ममा सङ्कलन गर्न योग्य हुने किसानको भनाइ छ। चिराइतो भदौ, असोज, कार्तिक महिनामा सङ्कलन हुने गरेको छ। षडानन्द नगरपालिका 10 साङपाङका वडा अध्यक्ष पेम दोर्सी शेर्पाका अनुसार तीनतले क्षेत्रका 120 बढी किसानले चिराइतो, लोट, सल्ला, सतुवा लगायतको व्यवसायिक खेती गरिरहेका छन्। यहाँका माथिल्लो भेगमा किसानको मुख्य आम्दानीको स्रोत चिराइतो रहेको वडाध्यक्ष शेर्पाले बताउनुभयो। षडानन्द नगरपालिकाको माथिल्लो भेगलाई जडीबुटीको पकेट क्षेत्र घोषणा गरिएको उहाँको भनाइ छ।
10 नम्बरको माथिल्लो भेग तीनताले भन्ने ठाउँमा चाहिँ यो जडीबुटी पकेट एरियालाई राख्नुपर्छ र यसले चाहिँ यो टोललाई राम्रो सुधारको लागि, आर्थिक उन्नतिको लागि सहयोग पुर्याउँछ भन्ने हिसाबले हामीले स्थानीय सरकार, वडा र नगरबाट यसलाई चाहिँ पकेट क्षेत्र घोषणा गर्ने गरेको छौँ र पकेट क्षेत्रको लागि आवधिक योजना र हाम्रो योजना ब्याङ्कमा नाम सूची चढाइसकेका छौँ र यसले गर्दा यहाँको कृषकहरूको जीविकोपार्जनलाई सुधार गर्नको लागि, आर्थिक उन्नति गर्नको लागि अन्नबालीभन्दा जडीबुटी खेतीले चाहिँ राम्रो भूमिका निभाएको र आर्थिक उन्नतिमा ठुलो सेवा पुऱ्याएको, टेवा पुऱ्याएको हुनाले यसलाई चाहिँ हामीले यो एरियालाई चाहिँ जडीबुटी नै उत्पादन गर्नुपर्छ र यहाँबाट जडीबुटीबाट नै आर्थिक उन्नतिलाई सुधार हुन्छ भन्ने हामीले त्यही आधार राखेर एउटा इन्डिकेटरमा राखेका छौँ। यसले यसका हाम्रो यो टोलवासीलाई हामीले जम्मा 3टा वडामध्ये 9 नम्बर वडा, 10 नम्बर वडा र 13 नम्बरको माथिल्लो एरियामा चाहिँ यो जडीबुटी पकेट एरियाले अन्य बालीभन्दा नगदे बालीको रूपमा सबैलाई सेवा पुर्याउँछ र आर्थिक उन्नतिमा पनि सेवा टेवा पुर्याउँछ भन्ने हिसाबले।
यहाँको चिराइतो भारत, चीन र बङ्गलादेशमा निर्यात हुने गरेको व्यवसायीहरूको भनाइ छ। चिराइतो खडानन्द नगरपालिकाको वडा नम्बर 10, 11 र 13 को माथिल्लो भेग, टेम्केमैङ गाउँपालिका 5, मजौले, तिम्मा, दोबाने, हेर्लौछा, खार्तमछा, आमचोक गाउँपालिकाको युँ, वासिङ थर्पु, पौवादुम्बा गाउँपालिकाको श्याम शिला लगायतको ठाउँमा व्यवसायिक खेती हुने गरेको छ। 1500 मिटरदेखि 2500 मिटरसम्मको उचाइको हावापानीमा चिराइतो राम्रोसँग फस्टाउने गर्दछ।